नमस्कार सेवारो, कार्यक्रम भावनामा सबिनको। सदाको आइतबार जस्तै आज फेरि पनि आएको छु तपाईँ माझ र आज पनि मैले लिएर आएको छु तपाईँकै एउटा कथा। यो कथा भारापा 7 सल्लेरी पाँचथर निवासी समीर पन्धाकको। समीरको कथा हामीले गत साता पनि सुनेका थियौँ, तर समय अभावको कारण उहाँको कथा पूरा हुन पाएको थिएन। यसर्थ कथाको बाँकी अंशका साथमा म आज उपस्थित छु। समीर, तपाईँलाई फेरि पनि धन्यवाद नभनिरहन सक्दिनँ र फेरि पनि तपाईँलाई धन्यवाद भन्दै तपाईँकै अनुमतिका साथ म कथातर्फ अगाडि बढ्न चाहन्छु। र यो कथालाई अगाडि बढाउनु पर्दा गत साता प्रस्तुत भएको कथावस्तुको सारांश म प्रस्तुत गर्न चाहन्छु। समीर मेनकासँग प्रेम गर्नुहुन्छ र मेनका पनि समीरलाई माया नै दिनुहुन्छ। उहाँहरूको माया एकदमै सफल अनि सार्थक रूपमा अगाडि बढिरहेको छ। यसै क्रममा मेनकाकै अनुरोधमा अब समीरले आफ्नो अनि मेनकाको भविष्य सुरक्षित गर्नको लागि परदेश जाने निर्णय लिनुभएको छ, आफ्नो परिवारको चाहना नहुँदा नहुँदै पनि। र यसै क्रममा उहाँ वैदेशिक रोजगारीको क्रममा इराक जाँदै हुनुहुन्छ। इराक जानुभन्दा अगाडि उहाँले मेनकालाई फोन गर्नुभयो र मेनकालाई पर्खिरहन अनुरोध गर्नुभयो। मेनकाले पनि समीरलाई छिट्टै आउन अनुरोध गर्नुभयो। अब अगाडि। यसरी आफ्नो मनमुटु, सारा साथीभाइहरू, आफूलाई जन्म दिने आमा, परिवार अनि कर्म दिने प्यारो देश नेपाललाई छोडेर दोहा, कतार, दुबई हुँदै जुलाई 10, 2008 इराकी समय अनुसार करिब 1:30 बजी हामी विमानबाट इराक एयरपोर्ट अवतरण भयौँ। हो साथी सबिन, उफ उफ, सास फेर्न कति गाह्रो। एउटा भँगेरो चरीलाई चैत्र मासको पारिलो घाममा बाँधेर घाममा सेकाउँदा कति गाह्रो पर्ला। अनि त्यसरी नै चिसो पानीमा रमाउँदै पौडिरहने माछालाई बाहिर निकालेर बगरमा टाँगिएको बालुवामा निकाल्दा कति छटपटाउँदो होला। त्योभन्दा पनि बढी छटपटी भयो मलाई। वरिपरि धुलै धुलो अनि बारुद र बमको खोकाहरू यत्रतत्र छरिएर रहेका अफ्रिकन अनि युगान्डियन सेक्युरिटी गार्डहरू, त्यस्तै विभिन्न देशबाट आएका नाटो फोर्स, अमेरिकन आर्मीहरू, बस मात्र यति नै देख्न पाइन्थ्यो त्यहाँ। एक दिन, दुई दिन हुँदै त्यो मरुभूमि देशमा 22 दिन बितिसकेछ। कति गाह्रो भएको थियो मलाई वास्तवमा। भन्नै पर्दा त्यो दिनहरू कल्पना त के, सपनामा पनि मैले यस्तो हुन्छ भनेर सोच्नसम्म सोचेको थिएन। हो, नेपाल हुँदा घरको आर्थिक स्थिति समाजका अरू परिवारको भन्दा माथि नै थियो। आइए पास गरुन्जेलसम्म मैले कोदालो अनि हलो समेत समाएको थिइनँ। मात्र कलम र कपी अनि रमाइलो, परिवारको न्यानो मायासँग यस्तै यस्तै थियो मेरो जीवनचर्या। आफै नै सोच्नुहोस् त साथी सबै, जसरी उडिरहेको पुतलीलाई आगोको तातो रापमा पोलिदिँदा छटपटिँदै खरानी हुन्छ, त्यसरी नै म जिउँदो लाससरी छटपटाइरहेको थिएँ। त्यसमाथि पनि घरमा विविध शोक आइपर्नु म कसरी भन्न सकु, जुन मैले सोचेकै थिइनँ। हो, ईश्वरले साँच्चै ठुलो खेल रच्यो ममाथि। त्यो दिन सायद नेपालको असार 25 गतेको थियो। हाम्रो डिभिजन कमान्ड ताजी भन्ने ठाउँमा सेटल हुन लागेको फोन मार्फत घरमा जानकारी गराउने योजना बनाए। साथै प्रेमिका मेनकालाई पनि जानकारी दिन अपरिहार्य ठाने र फोन गरे। घरमा दिदीले फोन रिसिभ गर्नुभएको थियो। हो, म आज भन्दैछु मेरो वास्तविक भोगाइहरू, जुन असार 25 गतेले मलाई धेरै रुवाएको थियो। म त्यही बङ्करमा बेहोस अवस्थामा पुगे। त्यो पल ईश्वरलाई सराप्न थाले, हे ईश्वर, किन यति ठुलो सजाय दिँदैछस् मलाई? आखिर किन परिवारमाथि आँखा लगाएस् मेरो? किन अरूको जिन्दगीसँग खेलवाड गर्दैछस् त? आफ्नो जिन्दगीसँग सङ्घर्ष गर्नेहरूसँग किन आँखा लगाउँछस्? बस यसरी रुँदै रुँदै मेरो ठुलो दादालाई युकेमा फोन मार्फत हजुर आमा यो संसारबाट बिदा लिएको जानकारी गराए। माइला दाई दिपेन्द्र पनि विदेश नै रहनु भएकोले उहाँलाई पनि फोन मार्फत जानकारी गराए। दाईहरूले मलाई चिन्ता नगर्न आग्रह गर्नुभयो। त्यसपछि म विवश भएँ। सङ्घर्षमै दिल चित्त राख्न विवश भएँ म। त्यसको 2 दिनपछि इराकको बगदादबाट 14 जनाको बटालियन हेलिकप्टर मार्फत ताजीतर्फ लाग्यो, जहाँ अब 1 महिना कम्ब्याट ट्रेनिङ गर्नुपर्ने। त्यो गर्मीमा रसियाबाट इम्पोर्ट गरिएको AK-47 गनसँग हामी परिचित हुँदै गयौँ। त्यो गनलाई आफ्नो सिरानीमा राख्न विवश भयो। हो, मेरो ड्युटी नाइट सिफ्ट थियो, केही साथीहरूको डे सिफ्ट थियो। यसरी नै कठोर सङ्घर्षसँग जीवन बिताउन विवश भएमा। करिब 3 महिना 18 दिनसम्ममा पनि फुल पेमेन्ट 1500 अमेरिकन डलर भनेर लगिएकोमा हरेक महिना $550 एडभान्स लेख्ने गरिन्थ्यो, जुन एडभान्स ब्याङ्क ब्यालेन्सको लागि भनेर नेपाल पठाउँथे। हो साथी, कम्पनीले फुल पेमेन्ट नदिएपछि मैले अर्कै काम खोज्न थालेँ र मैले काम पनि पाएँ, जुन एयरपोर्टमा पाइलट र एयरफोर्सहरूलाई सर्भिस गर्नुपर्ने। साँच्चै त्यो काम सजिलो र उच्च स्तरको थियो। इराक जस्तो डेन्जर ठाउँमा फोनको प्रशस्त व्यवस्था वा प्रयोग गर्ने अनुमति थिएन। यस्तो हुँदा मेरी मेनुकासँग पनि कहिलेकाहीँ महिनौ सम्पर्क हुन नसक्दा मेरो मन रोएर आउँथ्यो। के गर्ने, म मेनकाकै खुसीको लागि सङ्घर्षरत थिएँ। विधिमका साथीहरूसँग इन्टरनेटमा च्याट गर्दा हरपल मेनकालाई याद गर्दथे। तर मेनका पहिलेभन्दा धेरै हिँड्न थालेको अनि दुनियाँ केटाहरूले नक्कली प्रेम प्रस्ताव राख्दा साँच्चै ठान्ने अनि साथीहरूले मेरो लागि भनेर मन चोरिदिँदा त्यस्तो होइन मात्रै भनिदिन्थे रे। उनी कहिले बिर्तामोड त कहिले धरान डेटिङमा जान्थे रे। यो कुराले मलाई धेरै सोचमग्न बनायो। यस्तो लाग्थ्यो म उसलाई यति विश्वास गर्थेँ कि लाग्थ्यो के काम विशेषले गएको होला भनेर। हो, 2066 साल पुस महिनामा मेनकाको मोबाइल नम्बर पाएँ अनि फोन गरेँ। फोन गरेर कुरा सोद्धा उनी झन्किने गर्थिन्। हो, मेनका 2066 पुस 12 गते बिर्तामोड गएको कुरा थाहा पाएँ अनि मैले इराकबाट फोन गरेँ र अब चाँडै घर आउँदैछु अनि विवाह गर्ने ल भनेपछि मेनकाले पनि हुन्छ भनेकी थिइन् त्यसबेला। तर के थाहा म बिचरालाई कति केटाहरूले मन छोरिदिँदा मेनका आफैले आफ्नै पवित्र प्रेमीलाई बिर्सिदिन्छे भनेर। तर पनि मेरो आत्मा पवित्र रहेकोले मेनकालाई नै माया गरिरहेथे अनि फोनमा आन्तरिक कुराहरू समेत सेयर गर्ने गर्दथे। हो साथी सबेन, सबै कुरा पर्दाफास भएको कुरा मेनकालाई थाहै छैन। ऊ अनभिज्ञ छ। फेरि पनि मेनकालाई मैले कहिले शङ्काको रूपले हेरिन, निस्वार्थ सल्लाह सुझाव दिइरहे। तर मेनकाले अप्रत्यक्ष रूपमा अरू केटाहरूको प्रलोभनमा साँच्चै विश्वासघात भित्रभित्रै गर्न खोज्दैथे। हो, प्रेम अमूल्य छ, जुन किनेर पाइन्न। प्रेम पूजा हो, प्रेम तपस्या हो, प्रेम निस्वार्थ भाव हो। त्यसैले मैले निस्वार्थ प्रेम गरेको थिएँ। यसरी मैले आफ्नो जन्म दिने आमा बाबालाई छोडेर इराक मेनकाकै खुसीको लागि गएको थिएँ। 2065 साल असार 25 गते हजुर आमाले छोडेर जानुभयो मलाई। यसरी नै 66 साल फागुन 8 गते मेरो मम्मीले पनि यो संसारबाट बिदा लिनुभयो। वास्तवमा अब बाँकी रहे त सिर्फ मेरो जिउने आधार मेनका। जब इराकबाट 2067 साल श्रावण 2 गते नेपाल अवतरण भए। कति निश्चल र पवित्र भनेर मेनकालाई सम्झन्थे। अफसोच, म पागल चाहिँ हुन पुगे। हो, जुन कुरा जो तत्कालीन रूपमा बेचिन सक्छ, त्यस्ताले आफ्नो वचन र प्रेम भुल्न सक्छ। के थाहा एउटा पलभरको परिचयले मेनकाले झापाको एउटा केटासँग विवाह गर्ने सहमति जनाएकी रहेछ भनेर। उनले हाम्रो वचनलाई बिर्सेर धन सम्पत्तिमाथि आँखा केन्द्रित गरी भनेर। जब मैले घर पुगेँ तब यो कुरा थाहा पाएँ अनि म धेरै रोएँ। हो साथी सबै, म यो थाहा पाएर धेरै रोएँ। जहाँ मैले देश छोडेर जाँदा सपरिवार हुनुहुन्थ्यो घरमा, तर आज हजुरआमा जन्म दिने मम्मी पनि देख्न नपाए, धेरै रोएँ। दिदीले पनि विवाह गरिसक्नु भएछ अनि मेरो भाइले पनि विवाह गरिसकेको रहेछ। ओफ, मैले पुनः एकपटक ईश्वरलाई गाली गरेँ। हे ईश्वर, यो संसार सृष्टि गरिस् आखिर के को लागि? यो संसारमा मायाको खेल रच्न लगाएर स्वार्थी पार्छेस् आखिर के को लागि? यो संसार रूपी रङ्गमञ्चमा के नाटक हेर्दै बस्छस् त? यदि नाटक नै हेर्नु छ भने यो संसारमा अभद्र व्यवहार गर्ने र अर्काको जीवनसँग खेलवाड गर्नेहरूको जीवनमा किन नाटक सिर्जना गर्दैनस्? के यो संसारमा स्वार्थका जित हुन्छ? तर मलाई कसैसँग पनि स्वार्थ लुट्नु छैन। म आफ्नो सङ्घर्ष र सिर्जनामा बाँच्न चाहने मान्छे। जसले प्रेम गर्न जानेको छ त्यसले जिउन पनि जानेको हुन्छ। हो, तर आखिर मानव भएपछि किन प्रलोभनमा परी आँखा लोभ्याउँछन् यहाँ? किन मन पापी बनाउँछन् यहाँ? हो साथी, 2067 साल साउन 5 गते म पाँचथर पुगेँ र वास्तविक कुराहरू बुझ्दै जाने क्रममा मेनकालाई घर आइपुगेको कुरा अवगत गराएँ अनि म अन्जान चाहिँ भनेर मेनकाको मन चोरिरहेँ। तर उनले कहिले पनि वास्तविक कुरा भनेनन्। अन्तत मैले भनिहालेँ, मेनका, तिमीले त विवाहको लागि स्वीकृति दिएका थियौ रे नि, तर साइनो लाग्ने भएपछि विवाह असफल भयो रे। हो मेनका, कहाँ गयो हामीले खाएका कसमहरू? कसरी स्वीकार गर्यौ तिमीले उक्त व्यक्तिको परिचयको भरमा? बस, सायद यो मेरो पवित्र प्रेममाथि धोका हुन पुग्थ्यो, त्यसैले असफल हुन गयो। यति भन्न साथ मेनकाले अकमक्कैदै स्वीकार नगरेको र केटाबाट नै जबर गरी स्वीकार गर्न लगाएको कुरा बताए। तर त्यो कुरा वास्तविकता होइन रहेछ। मैले साथीहरूबाट थाहा पाएँ, मेनकाले एक शब्दमै स्वीकार गरेकी थिइन् रे। मेनकाको फेरि धेरै अनुरोधपछि मैले मेरो प्रेमलाई पुनः निरन्तरता दिन सहमत जनाएँ। हो साथी, मैले सही गरेँ या गलत, तर मैले मानवीय सोच लिएर मानवीयताको खातिर यस्तै कदम उठाएँ। आखिर के नै पो बिग्रेको छ र अब फेरि यस्तो नहोस् भन्ने दुई पक्षबाट हामीले सहमति गरेर हाम्रो प्रेमलाई पुनः अघि बढायौँ। हो साथी, सायद हुन सक्छ प्रेम विश्वासमा गहिरिएको मान्छेले आफ्नो प्रेमिकाको गल्ती सहज रूपमा स्वीकार्न सक्छ। त्यही भएर होला पटक पटक टुट्न लागेको मेरो प्रेम स्वीकार्न विवश भए म। साँच्चै विश्वास र पवित्र प्रेम गर्नेहरू धेरै धेरै माया गर्दा रहेछन्। मेरो कोमल मुटुले फेरि मेनकालाई आफ्नो ठान्न थाल्यो। उनकै सम्झनाले डेरा जमाउन थाल्यो मेरो मन मस्तिष्कमा अनि मेरो हृदयभरि। साँच्चै घर आएको एक महिनापछि केही समयको लागि इटहरी गएँ म अनि मेरो मेनकाको लागि भनेर पुनः अल्फाबेटमा जोइन गरेर मेनकालाई पनि डिपेन्डेन्ट हुन न्युजिल्यान्ड जान भनी IELTS class लिन थाले, जसको नेम लिस्टमा मेरो पनि नाम आयो र लगत्तै काठमाडौँ गएर कागजातहरू मिलाउने क्रममा मेरो परिवारमाथिको प्रगतिलाई आफ्नै अङ्कलको बुहारीले आँखा लगाउनुभयो र नाना थरीका भए नभएको आरोप प्रत्यारोप लगाएर मेरो दिपेन्द्र दाईमाथि अकस्मात आक्रमण गराइयो अनि दाईलाई सम्पर्कविहीन बनाइयो र मेरो न्युजिल्यान्ड जाने सपना चकनाचुर पारिदियो, जुन आज पोख्न विवश छु। हो साथी सबिन, न्युजिल्यान्ड जान भनेर दिपेन्द्र दाईलाई 15 लाख ब्यालेन्स गर्न लगाएको थिएँ, जुन घटना मेनकाको परिवारले थाहा पाउनुभयो। अनि त्यही बेला 5 दरको फिल्म तुम्रो होटलमा काठमाडौँमा आफ्नो प्रेमीले प्रेमिकाको गोली हानी हत्या भएको प्रसङ्गलाई जोडेर मेरो परिवारलाई मानसिक तनाव दियो अनि हामी दुईको प्रेम सम्बन्ध परिवारले नचाहेको कुराले हामी छुट्टिनुपर्ने प्रस्ताव मेनुकाले म सामु गर्यो। म छाँगाबाट खसे झैँ लाग्यो। मैले धेरै सम्झाएँ, तर उनले फोन राखिदिन् र म जुरुक्क उठेर रुमबाट बाहिर। सायद त्यो बेला रातको 8:20 भएको थियो। म र इटहरीको मेरो साथी एउटा रेस्टुरेन्टमा गयो। त्यो नै मेरो जिन्दगीको पहिलो विस्की पिआई थियो। वास्तवमा मलाई यस्तो लाग्यो, जिन्दगी साँच्चै एउटा नाट्यशाला हो, हामी त बस कलाकार हो यो रङ्गमञ्चको। जो दुख्दैछ उसलाई सान्त्वना हुन्न यहाँ, तर जो हाँसेको छ त्यो नै बाँच्छ यहाँ। आफूलाई दुख्दा पीर सहन नसक्ने व्यक्ति जो हाँसेको छ उसैको साथ लिन तत्पर छन् चौक यहाँ। जसरी आफूलाई दुख्दा सानो सहानुभूति पनि महान ठान्नेहरू अरूको दुःखको वास्तै गर्दैनन् यहाँ। हो, हाम्रो देश, हाम्रो परिवेश मात्र होइन, सारा संसार स्वार्थमा होमिएको छ। सबैको लागि प्रेम भुमरीले उडाएको धुलोसरी मात्र हो। मैले भुल्न पुगेछु। ओ साथी सबिन, जो मेरो लागि इटहरीको अभिन्न साथी थियो, उसले मलाई सम्झाउँदा मेरो मात लागेको आँखाबाट बलिन्द्र अश्रुधारा तप तप चुहिएको थियो। यति मात्र थाहा छ मलाई, भोलि बिहानै म हस्पिटलको बेडमा थिएँ र मलाई सिलाइन चढाइएको थियो। म अर्धबेहोस अवस्थामा मेनका मेनका भन्दै बरबराइरहेको भोइस रेकर्ड सुन्दा वास्तवमै मेरो सपनाहरू मायाको लागि कति निस्वार्थ थिएछ, कति पवित्र थिएछ, मैले बस महसुस गर्न सकेँ। तर आज मेनकालाई नै यस्तो व्यवहार गर्दा मलाई साँच्चै साँच्चै एक्लो महसुस भएको थियो त्यति बेला। भोलिपल्ट 10 बजे एकजना नर्स आएर सोध्नुभयो, एक्सक्युज मी, के म तपाईँको छोटो ब्याकग्राउन्ड सोध्न सक्छु? मैले हुन्छ भनेर सहमति दिएँ। उहाँको भोइस कता कता सुने जस्तो अनि उहाँलाई कता कता देखे जस्तो। हो, उहाँलाई मेरो कलेजका दिनहरू अनि इलाम हुँदाका पलहरू सुनाउँदा अनि आफ्नो बेस्ट फ्रेन्डहरूको कुरा गर्दा उहाँ पक्कानिएर त्यति सुन्दर अनुहारमा नुनिला आँसु बगाउन थाल्नुभयो। यो देखेर मलाई एकदमै नरमाइलो लागेर आयो। आगे किन रोएकी होलिन्? मनमा नै मनोवाद उत्पन्न भयो। मैले बुझ्नको लागि ठुलो साहस बटुलेर सोधेँ, म्याम, हजुरलाई मेरो कुराहरूले घात पुर्याएछ, के म जान्न सक्छु? उनी रुँदै भन्दै थिइन्, सायद तिमीले बिर्से पनि कलेज हुँदा खिचेको तस्बिर अझ सँगालेर राखेको छु, जुन फोटो हामी मिरिक पिकनिक जाँदा खिचेका थियौँ। हो साथी सबिन, साँच्चै उनी सेतो घोडामा र म पाङ्ग्रे घोडामा चढेर खिचेको तस्बिर थियो त्यो। ए ईश्वर, आखिर किन माया गरेकाले माया गर्दैन र किन माया गर्नेहरूलाई माया गरिँदैन? त्यसैले यो माया पलभरमै टुटेर जान्छ। हो, उनी कलेज पढ्दाको साथी अस्मिता रहेछन्। उसले युके गएर नर्सिङ कोर्स कम्प्लिट गरे प्र्याक्टिकलको लागि यहाँ आएकी रहेछन्, जसको मायालाई मैले व्यवस्था गरेर मेनकालाई अपनाएँ अनि उसको प्रस्तावलाई मैले हाँसेर खिल्लीमा उडाएको थिएँ र जसलाई आत्मसात गरेको थिएँ उसैले मेरो खिल्ली उडायो आज। त्यो सुनेपछि अस्मिताले भन्दै थिइन्, समीर, जब तिमीले मेरो साँचो मायालाई बुझेनौ तब नेपाल पढ्नै मन लागेन र तिम्रो प्रेममा तगारो बन्न चाहिन अनि युके ड्याडीसितै गए। त्यस्तै हुन्छन् प्रेममा अवसरवादीहरू। यति भनेर अस्मिता फर्केर अर्को रुमतर्फ गए। हो साथी सबेन, त्यसपछि 3 दिनमा म डिस्चार्ज भएँ। अस्मिताले टेम्पोसम्म पुर्याइन् मलाई र एक महिनापछि युके जान्छु, जाने बेलामा कल गर्छु, राम्ररी जानु भनी हात हल्लाएकी थिइन् उनले। उफ, म रुममा गएर परिवेश अनि आफ्नो जीवन चक्रलाई सम्झिँदै बेडमा ढल्छु। माया भन्ने चिज कति कति अनौठो, बिछोडमा पनि सम्झनाको दियो बनेर आउँछ। साँच्चै मेनकालाई पवित्र प्रेम गरेर होला, त्यत्रो घटना भएर पनि मेनकालाई नसम्झेको त्यस्तो कुनै पल हुँदैन थियो, त्यस्तो कुनै क्षण हुँदैन थियो। हर पल हर क्षण त्यही पाँचथरको जोर पोखरी, फिदिमको शिवालय मन्दिर, त्यहाँ खाएका कसमहरू, बाचाहरू सोचेर मन रुन्थ्यो। मेनकालाई वास्तवमै धेरै माया गर्थे म। चाहे मुटु चुडालेर किन नलागोस् उसले, चाहे दैव नै किन निष्ठुरी नहोस्, तर म मेनकालाई माया गरिरहनेछु। बस माया। हो साथी सबै, अब त मेनकासँग फोन कन्ट्याक्ट नभएको पनि 15 दिन भइसकेको थियो। मैले मेनकाकै खुसी चाहन थालेको थिएँ अनि एक्लै बाँच्ने प्रयास गर्दै थिएँ। अकस्मात फोनको रिङ बज्यो, जुन मेनकाकै नम्बर थियो। मैले रिसिभ गरिनँ। लगत्तै एसएमएस आयो र पुनः फोन गरी उनले र सरी भन्दै थिइन्, समीर, मैले परिवारको कारण के के भनेछु, नरिसाउन ल, फेरि यति सानो मन गर्नुहुन्न। उनले यसरी नै मलाई फकाउँदै थिइन्। अन्तत म अन्यलग्रस्त भएँ, म कन्फ्युज भएँ र फेरि पनि भनिदिएँ, तिम्रो खुसी त्यो मेरो स्वीकार, उनीप्रति अन्तिम स्वीकार थियो। फेरि पनि यस्तो दोहोरियो भने मबाट माफी हुने छैन। मैले यसै भनेको थिएँ मेनकालाई। हो, यसरी हाम्रो प्रेम पुनः अघि बढ्न थाल्यो, बच्चाको खेलाउना झैँ। सोच्थे सायद अब मिलन सफल हुनेछ। त्यसपछिका दिनमा घन्टौँ घन्टौँ फोन गरेर हामी रात काट्थ्यौँ। राम्ररी नै चल्दै थियो हाम्रो प्रेम यात्रा। फिदिम भेट्ने सल्लाह गर्दा उनी हुन्छ भन्थिन्, तर जहिले समय मिलाउन नसकेको कुरा मलाई भन्ने गर्थिन्। समय बित्दै जाने क्रममा साथीहरू मार्फत थाहा भयो, मेनका फिदिम गए पनि मलाई बोलाउँदिनथिन्। फोनमा मात्रै धेरै माया भएको कुरा व्यक्त गर्थिन्। आखिर किन फिदिम भेट्ने कुरामा बहाना गरेर भेट्न आउँदिनन्? अनि म फिदिम नहुँदा किन उनी लुकी लुकी फिदिम जान्छन्? यही कुराले पिरो लिइरहन्थ्यो मलाई। तर साँचो प्रेमको अगाडि जस्तो सुकै कुरा पनि झुक्न सक्दो रहेछ। हिजोसम्म सुनेको मात्र थिएँ। 2067 साल पुस 14 गते फिदिमको पुसे मेलामा म फिदिम हुँदै धरान जाने क्रममा फिदिमको ग्राउन्डमा मेनका अरू नै केटासँग रमिरहेको आफ्नै आँखाले देख्न पुगे। म करिब 20 मिटर पर मान्छेहरूको भिडमा छलिएर मेनकालाई फोन डायल गर्दा मेनका फोन हेर्दै त्यो केटाको अगाडि काटिदिन्थ्यो। फोन रिसिभ नगरिदिएपछि म आफूले आफूलाई तिरस्कार गर्दै थिएँ। सायद मेनकालाई थाहा थिएन। रातको 9:30 बजेसम्म मेनकालाई म निहाली नै रहेको थिएँ अनि पुनः फोन गरिरहेको थिएँ। उसले फेरि फोन काटी नै रहेकी थिए। कस्तो होला त्यो अवस्थामा मलाई, जसलाई साँचो माया गरिएको छ, उनी त अरू केटा पाउँदा मलाई नै बिर्सेर रम्न पुग्दो रहेछ। यो सब देखेर मलाई आफ्नो अपमान भएको महसुस भयो। सो बजारमा झापाको साथीलाई बोलाएको थिएँ। फिदिमबाट मेरो वास्तविक कुरा सुनाएपछि मोटर बाइकमा राति 10 बजे गएर इलाम बस्यौँ। भोलिपल्ट दिउँसो 12 बजेतिर मेनकाले मलाई फोन गरेकी थिइन्, तर मैले रिसिभ गरिनँ। अनि राति 9 बजेतिर धरान पुगे। रुममा गम्भीर भएर सोचिरहँदा फेरि मेनकाले फोन गरिन्। फेरि मैले उठाइनँ।
साँच्चै किन विश्वास दिलाएर अरूको जीवनसँग खेलवाड गर्छन्? किन पवित्र प्रेममाथि अपमान गर्छन् मान्छेहरू? म पुस 17 गते फिदिम आएँ र मेनकाको साथी रेशमालाई सबै कुरा भनिदिएँ। त्यो बेला रेशमालाई थाहा थियो हाम्रो प्रेमको बारेमा। अनि मेनकाको कमजोरीप्रति गुनासो पोख्दै सम्झाउने कुरा गरिन् रेशमाले। त्यसपछि एकाएक मलाई अङ्कलकै बुहारीले पुनः फिदिम कारागारमा हालिदिनु भयो। मलाई केही थाहा भएन। म त मेरो साउथ अमेरिकाको हाइटीबाट भिजा आएकोले काठमाडौँ जाँदै थिएँ। झुटो अपहरणकारी भनेर मलाई भित्र ओर्लाइयो र मेरो भिजा फेरि रिजेक्ट भयो। आखिर हर पक्षले किन हाम्रो परिवारमाथि आँखा लगायो, मलाई नै थाहा छैन। हो ओ साथी सबिन, 6 दिनको बसाइपछि मेरो गल्ती नभएकोले म निस्कन सफल भएँ। अनि एक्लो जिन्दगी लिएर विक्षिप्त भएर सुतिरहँदा बिहान 1 बजेर 15 मिनटमा मेनकाले फोन गरेकी थिइन्। अब त विश्वास नै लाग्न छाडिसकेको थियो। मेनका धेरै रोइरहेकी थिइन्। मैले प्रतिक्रिया जनाइन। हो, हिजो पटक पटक सम्बन्ध तोड्न लाग्दा पनि माफी दिए, तर आज म आफै मूर्ख बन्न चाहन्न। म के भन्न चाहन्छु भने मेनका, याद राख, मेरो पवित्र प्रेमलाई अपमान गर्यौ। सुन्दा सुन्दै देख्न पनि पाए। अब फेरि पछुताउन चाहन्न। जहाँसम्म मैले विश्वास र पवित्र माया गरे, सायदै अब तिम्रो खेलमा खेलाउन भन्न चाहन्न। तिम्रो जिन्दगी फलोस् फुलोस्, यसरी नै तिमी सदाभर बाँचिरहनु, हाँसिरहनु। मेरो जिन्दगी, मेरो प्रेम मन्दिरमा चढाउन राखेको प्रसाद थिएन जुन अरूलाई बाँड्न सकियोस्। अब हाम्रो भेट कहिले हुने छैन, तर पवित्र आत्माले तिमीलाई सम्झिरहनेछ। आखिर पटक पटक पराई ठानेर आफूलाई कन्ट्रोल गर्न सकेनौ। बधाई छ, बधाई छ तिमीलाई। अनि अन्त्यमा मैले भन्दा धेरै माया गर्ने जीवनसाथी पाउनु, यही छ तिमीलाई शुभकामना। बस, यो मेरो वास्तविक कथाले सबै कार्यक्रम प्रेमी साथीलाई सन्देश बनोस्, म यही कामना गर्छु। म भन्न चाहन्छु, हरेक व्यक्तिले आफ्नो लक्ष्य आफै निर्धारण गरौँ। अर्कालाई आफ्नो सर्वस्व ठानी आफ्नो मनमुटु दिनु मूर्खता रहेछ। यसो गर्नाले केवल चोट, पीडा अनि धोका पाइदो रहेछ। तपाईँले पनि मैले जस्तो अपमानित र अशोचनीय व्यवहार सहनु नपरोस्, यही भन्दै बिदा हुन्छु। ओइ समीर।